सरकारी अस्पतालमा अपरेसनको लागि पर्खिनेहरू भनेका बिरामी भएर जुन निजी अस्पतालमा महँगो खर्च गर्न नसक्नेहरू नै हुन्। जो विपन्न वर्गका बिरामीहरू छन् र जो आर्थिक स्थिति कमजोर छ उनीहरू सरकारी अस्पतालमै रोग पालेर वर्षौं अपरेसनको लागि कुर्न बाध्य छन्।
अपरेसनको लागि कुर्न त परिरह, मैले पनि पोहोर लिएर आएको, अब आमालाई लिएर आएको थिएँ, एक वर्षै डेढ वर्षै लाग्यो। यो पत्थरीको अपरेसन भनेर पैसा हुन पर्यो प्राइभेटमा जानलाई, प्राइभेटमा पैसा छैन, सरकारीमा कुरो ल पह पह भन्छ, झुलाइदिन्छ। अब यो चाहिँ छिटोभन्दा छिटो अलि गर्न पाए सहिलो हुन्थ्यो कि।
अब 6 महिना 8 महिना कुर्नु परिराखेको छ। म पनि त्यही लाइनमा छु।
मैले कुरेको पोहोर पुसदेखिको एक वर्षै हुन लाग्यो। चन्दा उठाएरै म अपरेसन गर्दैछु। मेरो त भएको सबै घर जग्गाहरू सबै सिधिसक्यो। त्यही भएर चाहिँ म चाहिँ अब केही भन्नै सकेको छुइनँ।
सरकारीमै कुर्यो भने राम्रो हुन्छ या सस्तो हुन्छ भनेर कुर्नुपर्ने बाध्यता हो।
पैसा पनि छैन कि मेरो, नभएरै हो। नभएको अब राम्रो पनि हुन्छ र नभएर पनि हो।
अपरेसनको लागि कुर्दा कुर्दै अरू समस्या पनि देखा पर्यो।
धेरै देखा पर्यो।
हामी यति बेला वीर अस्पतालको बिरामीहरूसँग कुराकानी गर्दैछौँ र जसले वर्षौंदेखि सर्जरीको लागि, वर्षौंदेखि अपरेसनको लागि कुरेर बसिरहेका छन्, उनीहरूसँग कुराकानी गर्ने प्रयासमा छौँ।
हामीहरू छौँ दुर्गम क्षेत्रका, कालीकोट भन्ने दुर्गम क्षेत्र पर्छ, त्यसमा धेरै हुन्छ। 1 लाख 1.5 लाख ल्याए पनि हामीलाई खर्च यहाँ पुग्दैन। यो 6 महिना 3 महिना 2 महिनाको डेट दिन्छन्। अब टाढाको मान्छेलाई खर्च पुग्दैन। त्यो हामीलाई धेरै जस्तो धोकाबाजी भइसकेको छ। त्यसमा हामी पत्थरिया जागिया मान्छे धेरै जस्तो आएको छौँ। त्यहीमा अब डेट टाढा दिँदाखेरि खर्च देखिन्छ, हाम्रो हालतै छ।
अपरेसन गर्ने लाइन छ नि, त्यसलाई व्यवस्थित तरिकाले लानुपर्छ। त्यो राम्रो पनि भएको छैन अलिकति। सरकारी हस्पिटलमा जहाँ पनि त्यही देखिन्छ बढी मात्रामा।
हाम्रोमा यति नै बिरामी भनेर लाइनमा छन् भनेर चाहिँ डिपार्टमेन्ट वाइज भएको हुनाले म टक्क अहिले सङ्ख्या दिन सकिनँ। हाम्रो चाहिँ अब केस वाइज हुन्छ। त्यसपछि अर्को चाहिँ यहाँ चाहिँ म्याक्सिमम् बिरामीको चाप भएको कारणले र बाहिरको अस्पतालबाट पनि कम्प्लिकेटेड केसहरू पनि सबै हामीलाई चाहिँ रेफर गरिदिने भएको हुनाले अलिकति क्यु चाहिँ छ हाम्रो। र नर्मली हाम्रो हरेक दिन चाहिँ हामीले 40देखि 50वटासम्म अपरेसन गरिराखेका हुन्छौँ, माइनर अपरेसनदेखि मेजर अपरेसनसम्म। हाम्रो अपरेसन थिएटर चाहिँ अब डिपार्टमेन्ट अनुसार फरक फरक छ। जस्तो यहाँ मेन बिल्डिङमा हामीसँग 8वटा अपरेसन थिएटर छ। त्यसपछि हाम्रो ENT department छुट्टै बिल्डिङमा छ, त्यो बिल्डिङमा उहाँहरूको 2टा अपरेसन थिएटर छ।
सरकारले सरकारी अस्पतालमा महिनौं वर्षौं अपरेसनको लागि कुर्नुपर्ने आम सर्वसाधारणको विपन्न वर्गका बिरामीको समस्यातर्फ विशेष ध्यान दियोस् र सरकारी अस्पताललाई विस्तार गरोस् र अपरेसनको लागि कुर्नुपर्ने बाध्यताको अन्त्य गरोस्।